इलामको माई नगरपालिकाका सव—इन्जिनियर गोविन्द ढकाल र अशिष्टेन सव—इन्जिनियर विकास राईले स्थानीय उपभोक्ता समितिसँग खुलेआम घुस रकम लिने गरेको खुलेको छ। इन्जिनियरद्वयले स्थानीय उपभोक्ताको बाटो निर्माणको प्राविधिक स्टीमेट बनाउँदा कामको निरीक्षण तथा अनुगमनका क्रममा खुलेआम घुस रकम लिने गरेको पाइएको छ।
कुरा गरिसकेको छु ल, फोन लगाइदिन्छु म।
काम।
म फोन लगाइदिन्छु, विकास हुन्छ नि। मेरो उसले मलाई तिर्नु छ अझै।
हो।
तर होइन म
2, 3, 4, 5 नि।
ठ्याक्कै बुढा ठिकै मिलाएको छ।
माई नगरपालिका 5 को हाङखिम खरबनी सडक खण्डको प्राविधिक एस्टिमेट बनाउँदा नै ढकालले 10,000 रुपैयाँ घुस बापत रकम लिएका छन्। उनले आफ्ना कार्यालयका असिस्टेन्ट सव—इन्जिनियर राईलाई 5,000 र उनी स्वयंलाई 5,000 गरी 10,000 रुपैयाँ घुस रकम असुल गरेका हुन्। उक्त सडक खण्डको कामका लागि इन्जिनियरद्वय ढकाल र राईले 25,000 माग गरेका थिए। बाँकी रकम नदिएको उपभोक्ता समितिले निर्धारित समयमा नै काम सम्पन्न गरे पनि अनुगमनका लागि पटक पटक बोलाउँदा समेत विभिन्न बहाना गरेर टार्ने गरेका छन्।
गोविन्द ढकाल भन्ने कर्मचारी प्राविधिकले, त्यो हाम्रो वडाको सचिव पनि हो, त्यसले चाहिँ तपाईँको म यो योजनामा तपाईँहरूले काम गर्नुभएको रहेछ, मलाई अब यति हजार रुपियाँ दिनु, म त्यो योजना सजिलैसँग पास गराउँछु भनेर उसले पैसा माग्यो। अनि 10,000 रुपियाँ भिडियो गरेर हामीले दिएको छौँ। त्यो पनि फोन मार्फत पनि थोरै कुरा भयो, तर धेर चाहिँ मौखिकै कुरा भयो। यसरी आम्ने सामने कुरा भेटेर भएको थियो हाम्रो। अनि उसलाई मैले 10,000 दिएको छु।
सो नगरपालिकाको 3, 5, 7 र 9 नम्बर वडा कार्यक्षेत्र रहेको ढकालले ग्रामीण क्षेत्रमा उपभोक्ता समितिले गर्ने बाटो निर्माण कार्यको प्राविधिक एस्टिमेट बनाउनेदेखि अनुगमनका क्रममा विभिन्न प्राविधिक समस्या र कठिनाई देखाएर उपभोक्ता समितिसँग अवैध रकम असुल्ने गरेको पाइएको छ। सोही वडाको धोबी खोला, बुच्चेटार, रमिते, हाङखिमको बाटोको अनुगमनका क्रममा समेत सव—इन्जिनियर ढकालले 5,000 रुपैयाँ रकम लिएको स्थानीय उपभोक्ता समितिले जनाएको छ।
यो हामीले यो धोबीखोला हाङखिम, ए धोबीखोला रमिते हाङखिम ठाडो बाटो र यो धोबीखोला हाङखिम भालुखोप तेर्सो बाटोको लागि होइन, अब हामीले 5,000 चाहिँ पैसा दिएका छौँ। अध्यक्षले 3,000 र मैले 2,000 गरेर 5,000 चाहिँ दिएका छौँ।
निर्माणको काम सम्पन्न गरेका ग्रामीण भेगका स्थानीय उपभोक्ता समितिलाई आर्थिक वर्ष समाप्त हुन लाग्दा बजेट फरफराक गर्नुपर्ने बाध्यता छ। तर उनीहरूलाई पैसा नदिए बाटो अनुगमन नगरिदिने प्राविधिक समस्या देखाएर फरफराकको कागजी प्रक्रिया अगाडि नबढाइदिने गरेको गुनासो स्थानीयको छ।
स्टामेटहरू कडा निकालिदिने, कडा निकालेपछि समितिको जुन योजना अनुसारको काम गर्न सक्दैन, नसकेपछि फेरि थप यसरी हाल होइन भने तेरो योजना पास हुँदैन। अब त्यो भनेपछि उनीहरूले बाध्य भएर नत्र यतिले, अब यतिले भनेपछि उनीहरूले अब पैसा लिएपछि चाहिँ काम गरिदिन्छु भनेर यसरी भनिरहेका छन् उनीहरूले। अहिले हामीले जति पनि उपभोक्ता समितिहरूसँग बुझ्दाखेरि, भित्री रूपमा बुझ्दाखेरि प्रत्येक योजनाबाट जति भए पनि थोरै रकम कति कति 5,000 10,000 यस्तो दरहरू सम्पूर्ण निकालेको छ। भोलिको दिनमा यिनीहरूले के भन्दा यहाँको स्थानीयहरू पढे लेखेका छैन, त्यसैले गर्दाखेरि उहाँहरू यो खुलाउनका लागि डराइरहेको छ अवस्था छ।
काम सम्पन्न गरिसकेपछि पनि अनुगमन नभएपछि उपभोक्ता समितिले नगरपालिकाको उपप्रमुख तथा अनुगमन समिति संयोजक विष्णुमाया रिमाल आचार्यलाई पटक पटक जानकारी गराउँदा पनि प्राविधिकलाई चित्त बुझाएर काम गर्नु भन्ने जवाफ दिने गरेको स्थानीयको भनाइ छ।